जन्मेको चाहिँ अब तलै भए पनि हाम्रो पुर्खा है भनेपछि त होइन। कस्तो राम्रो हो यो त, छिप्पेको रहेछ, पिरो होला। कन्टिन्यू हेर्दै चाहिँ बस्नु होला है फेरि। आहै, बे भयो भर्खर।
तर 35 सालबाट अझै बढी होला नि।
यो चाहिँ होइन दाइ।
वाउ, कस्तो राम्रो फुल। मुन्टा पनि यति भइसक्यो, मेरो फोनको चार्ज चाहिँ छैन।
कति खोलेको हेर त भाउजू यहाँ?
कस्तो मलाई चस्माले सह्यो रे है साथी। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। अनि मैले चाहिँ आज यहाँ बाटोबाट स्टार्ट गरिरहेको छु। रुममा चाहिँ हतार हतारले म निस्केँ रुमबाट होइन। अनि सो बाटोबाट स्टार्ट गर्दैछु। I hope म एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो भन्ने आशाको साथ भिडियो स्टार्ट गरिरहेको छु बाटोबाट। सो अनि म चाहिँ पहाड जाँदैछु। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ थोरै, यस्तो घाम लागेको क्या बिहान बिहान। अनि म चाहिँ कस्तो तरिकाले भिडियो बनाउँदैछु भने अब चाहिँ अब पहाड जानु लागेको नि त, अनि पहाड जाँदाखेरि चाहिँ बाटोमा चाहिँ बनाउँदिनँ म, डाइरेक्ट डाइरेक्ट आफू कहाँनिर पुगिन्छ, के गरिन्छ हो त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई म देखाउँछु। बाटोमा चाहिँ त्यो हिँडेको चाहिँ देखाउँदिनँ ल साथीहरू। अनि मसँग चाहिँ अर्को बहिनी छ, बहिनी चाहिँ यहाँ तल छ। अनि मेरो लुगा लाउने लुगा चाहिँ कस्तो भयो भने नि साथी, लाउनु भनेर चाहिँ लुगा चाहिँ ल्याएको होइन, तर त्यो लुगा चाहिँ भेटाइएन क्या। सो अब चाहिँ एकछिन भरे भेट्छु ल। सो गाइज, म चाहिँ धरान आइपुगेँ होइन, घरदेखि डाइरेक्ट धरानमा भेटियो। अनि यहाँ चाहिँ अब दाजु भाउजू आउँदै हुनुहुन्छ। दादा भाउजूलाई आज यस्तो कुरायो कि त्यस्तै पऱ्यो क्या, कामै त्यस्तो पऱ्यो क्या, घरिको के नमिल्ने, घरिको के नमिल्ने, आमामा यस्तो रिस उठ्यो कि। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। अनि मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, जता जता म रोकिन्छु त्यता त्यता मात्रै तपाईँहरूलाई देखाउँछु। फेरि आइफोनको यो चार्जले नै थाम्दैन क्या, मेन कुरा त। अब एउटा मात्रै छ फोन, अर्को छैन, त्यही भएर अलिकति गाह्रो छ। अनि दाजु भाउजूलाई यहाँ पर्खिँदैछु। यो हाँसेको हाँसेको त किन हाँसेको होला? धरानको माहौल चाहिँ यस्तो छ, हाम्रो बेलबारीतिर चाहिँ घाम लागेको छ होइन, तर आज चाहिँ यहाँनिर चाहिँ घाम लागेको रहेन रहेछ। वेदर चाहिँ यस्तो दामी छ। अनि मेरो लुगा हेर न यहाँ, अघि अर्कै लुगामा देख्नुभयो होला, अहिले अर्कै लुगामा देख्नुभयो होला। त्यो लुगा मैले लाउनु खोजेकै होइन नि त खासमा, सो त्यही भएर हो क्या। अनि यही लुगा हो मेरो चाहिँ, मेरो लुगा चाहिँ यता माथि थियो केराबारीमा, त्यही भएर मैले लाएर आएँ। हाम्रो दाजुभाउ चाहिँ यस्तो फायर हुनुभएको होला कि। ल पक्रिँदा कति कति पर्खिनु भयो? 2 घन्टा पो हुन्छ। 2 घन्टा हो र? ल हिँड्नु।
त्यो मारिदिनु।
सो गाइज, म चाहिँ धरानहरू भेनेटार आइपुगिसकेँ होइन। अब म चाहिँ यहाँनिर फोटो खिच्छु। अनि यहाँ भेनेटार छिर्दाखेरि चाहिँ यस्तो दामी वेदर भयो कि आम्बो, सुकुन मिलिरहेको छ नि, सुकुन मिलिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले, वेदर पनि बब्बाल देखिरहेको छ। अनि चिसो होइन, अब तल चाहिँ पुरा घाम लागिरहेको थियो, आफूलाई नै कस्तो गर्मी भइरहेको थियो, अहिले यहाँ आउँदाखेरि चाहिँ आनन्द भइरहेको छ। अनि दाजु भाउजू चाहिँ पछाडि छ। अब यहाँ चाहिँ म फोटो खिच्छु। अनि मलाई भोक चाहिँ यस्तो लागेको छ नि साथी, भोक यस्तो लागेको छ। अब भेनेटारमा निस्केर खाजा खानुपर्ने हुन्छ। सो हेर्न नभुल्नु होला, मेरो भ्लगलाई चाहिँ कन्टिन्यू हेर्दै चाहिँ बस्नु होला है फेरि। सो म अब एउटा फोटो खिच्छु ल। दामी भेटेर यो ठाउँमा चाहिँ सबैले फोटो खिच्छ क्या, तपाईँहरूलाई पनि थाहा छ नि त यो ठाउँमा सबैले फोटो खिच्छ भन्ने कुरा चाहिँ। हजुर, के भयो अरे?
म त पागल हुन्छ।
किन? ए, मजा आइरहेछ?
अँ, एकदमै।
हजुर, भोक लागेर मर्नु आँटिरहेको छु त म त।
किन?
के खानुभयो?
मैले मात्र चाउमिन खाएँ, दाइले खाएको छैन।
किन नखानु भएको तपाईँले?
बहिनीहरूले
यहाँ थुक्पा खाउँ न अनि, हुँदैन?
बहिनीहरूले पनि खाएको छैन, म पनि खाँदिनँ।
मेरो एउटा टपै हरायो नि, कहाँ हरायो अरे? कति राम्रो थियो हेर्नु त।
कस्तो राम्रो भन्न थालिसक्यो भाउजूले, जे पनि राम्रो भन्छ।
ऊ यहाँ छ त, तपाईँको माला मैले ल्याइदिएको छु।
कस्तो राम्रो।
ओइ, त्यही त।
कहिले हरायो? यिनीहरूको जहिले एउटा एउटा कानको हराउँछ क्या, जहिले पनि।
क्या?
अनि यता गर्मी भएर हो यस्तो ड्रेस तेरो। मलाई जाडो भइसक्यो।
अनि गर्मीलाई च्यालेन्ज हानेर ल्याएको नि यो ड्रेस त। अब मलाई त कस्तो मजा पो आइरहेछ, यो यता चिसो भइरहेछ होइन।
हेरेको थिएँ क्या तपाईँलाई, अनि अघि धरानमा क्या, अनि मैले खुब बहिनीलाई हेरेको थिएँ। Thank you.
लु अहिले लाउनु नि।
मैले झन् यो के अरे मोतीको माला मोतीको माला लकेट लगा भएर लगाऊँ।
किन लगाउनु हुने? मिलाएर लगाएको रहेछ नि त। लाउनु न।
साउन त
त्यो फेटा चाहिँ फुकाल्नु होला हौ। अब फोटो खिच्दै त जानु होला नि त होइन?
खिच्नुपर्छ नि।
अब आफ्नो गाडीमा हिँडेको भनेको यही हो फाइदा।
राजारानी पुग्नु सक्छ हामी?
किन नसक्नु, भरे आउँदाखेरि त अलिक छिटो हुन्छ नि त, अहिले जाँदा मात्रै अलिक ढिलो हो क्या। फेरि यस्तो नि त, आज त मेरो स्कुटरले फिलिली तानेको छ यो हलुङ भएर क्या। अनि त्यो खुसी हुँदाखेरि त अब मोटो तान्नै गाह्रो हुने, अनि त्यही भएर छिटो कुदिरहेछ गाडी। अनि तपाईँको पनि मस्त कुद्छ, तपाईँहरूको त नयाँ हो।
कुद्नु त कुद्छ कि तर
अघि दाइले भन्दै हुनुहुन्थ्यो क्या, त्यसको स्कुटी पनि दह्रो तान्छ हौ आमा, तान्न त भन्नु।
सर्भिस अस्तिको दिन मात्रै गरेको। Welcome.
मङ्गलसूत्रको सूत्र के के भन्छ यसलाई?
बाटोमै लगाइदिनु भयो मङ्गलसूत्र।
ल बुढो लगाइदिनु त।
भेटारमा त्यो शङ्ख पार्क यताउति घुमेर अब यो के अरे
लगाइदिनु न हौ।
ल ल।
पर्दैन थुक्पा खाएर अनि त्यसै।
भेलेटार शङ्ख पार्कमा हुन्छ, तपाईँहरू जहाँ भन्नुहुन्छ त्यहीँ हो क्या। अब तपाईँहरूको यसले हिँडेको भनेपछि त मै कुरै छैन।
आज राति जाउँ। ओ कन्सर्ट हेर्नु के हुन्छ त बहिनीको भन्नुहोस् है, भइहाल्छ नि। के भयो त?
ल है बे भयो भर्खर।
बाटैमा आज सामेल के होस्, हामी बन्दीपुर नि यस्तै जङ्गल।
भेनेटारको बाटोमा बे भयो है ल। स्वायो हौ।
Thank you so much बहिनी, धन्यवाद।
ल शङ्ख पार्क।
जाम्पो अरे। यहाँ चाहिँ दामी दामी मूर्तिहरू छ है, यस्तो राम्रो राम्रो। वाउ छ वाउ। अनि यहाँ चाहिँ शङ्ख पनि छ। यस्तो यो चाहिँ भेनेटार अहिले चाहिँ ठिक्क गाना पनि बन्द गरेको छ, सो राम्रो निस्केको छ। अनि यहाँ चाहिँ म चाहिँ भिडियो पनि बनाउँदैछु। सो अनि मलाई चाहिँ फोटो खिचिदिने मान्छे नै भएन आज, कति बिजोग भयो क्या, महाकसम बिजोग भयो। सो अब आफैले टाइम लाएर फोटो खिच्नु पर्नेछ, के गर्नु। मेमोरी फुल भएर हैरान छ साथीहरू। अब यो हामी चाहिँ खाजा खानलाई यहाँ निस्केको छौँ। अनि यहाँ तल चाहिँ यस्तो दामी वेदर भइरहेको छ। दादालाई त अँध्यारो देखियो हौ तलको लाइटले, भाउजूलाई बरु राम्रै देखियो।
यता देखाउनु।
ल वाउ, कति राम्रो देखिरहेछ। अलिअलि भिडियो
छ नि हामीसँग अर्को आउँछ। मान्छे
मिठो छ।
वाउ रहेछ हौ।
साँच्चै हो कि साउनी अगाडि देखेर मात्रै हो?
होइन, म चाहिँ
मिठो छ बुढो।
खाने भए खाने के मिठो छ।
म चाहिँ फेरि अलिक झुट नबोल्ने खालकोमा परेँ क्या।
ए।
मेरो आँखाले होइन, उसले खान्छ हौ।
त्यो तँ चाहिँ फ्रुटी नि खाने, यो पनि ए।
हामी कहाँ त्यस्तो खान्छौँ त।
होइन, म त
त्यो चाहिँ बेला बेलामा। ल मैले चाहिँ थुक्पा पनि ट्राई गरेँ है भेनेटारको, कत्रो कत्रो थुक्पा पनि, आमाम मेरै मुख जत्रो रे।
त्यसलाई नि मुख जत्रो भन्छ त, फुल्लिएको गड्यौला जत्रो भन्छ नि।
हजुर ठुलो।
लास्ट ठुलो है, मैले नि हेर्दैछु क्या, यस्तो मोटो देखाएको थिइनँ हो मैले नि।
तर अरू ठाउँमा चाहिँ थुक्पा खाँदाखेरि मासुमा खाँदाखेरि मासु दुई तिन चक्का हुन्छ, तर यहाँ धेरै रहेछ।
अझै पानी पुऱ्याउन आउँदाखेरि सुनाइदिनु न साउनी।
कसम धेरै छ। होइन त, म त मासुमा कहिले खाँदिनँ त थाहा छ, तपाईँले मगाइहाल्नु भएछ। थोरै खान्छ क्या, त्यो भएर।
अलिक सानो गरेर खानु न हौ, के साह्रो गरेर घुटुङ घुटुङ गरेर।
खाना त कम कम नै हो। अहिले पनि
11 बज्नु लागिसकेको छ। 3 घन्टामा पुगिहाल्नुहुन्छ है फर्किँदा।
मुकबाङ गर्नेहरूको खुवाइ अनि सानो हुन्छ त।
ठिक भन्नुहोस् यार। ल अब चाहिँ अब एकछिनमा भेटौँ होला।
भएर ए।
सो गाइस, हामी चाहिँ खाजा खाएर पनि निस्किसक्यौँ। अब चाहिँ हामी जान्छौँ बेचेको। हामी चाहिँ अहिले राजारानी तालमा आइपुग्यौँ। अब यहाँ भाउजू हो एकदम
तयारीमा।
नआउनु हुने चाहिँ त्यही भएर अनि यहाँ पनि निकालेको। अनि म चाहिँ पहिला पनि आएको कहाँनिर, यहाँ फुलबारीमा होइन, एकदमै सोख फुलबारीमा फोटो खिच्ने भाउजूको। यहाँ आउनु यहाँ, त्यही भएर खिचाइदिनु लागेको छ। यहाँ ताल हेर्न सक्नुहुन्छ। वा कस्तो दामी देखेको, वा कस्तो राम्रो फुल।
कस्तो राम्रो फुल भयो। अब कहाँ खिच्नु?
सो
तपाईँ चाहिँ कति ल्याउनु भयो मलाई?
साइली काइली हो त को बहिनी हो?
कहाँनिर भन्नु, काइली, म चाहिँ काइली, यता राजारानी ताल।
काइली हो मेरो काइली बहिनी।
कहाँ खिच्नु भने अब हाँसमा खिच्नुहुन्छ अरे। फोटो खिचाउँदै तपाईँहरूलाई पनि म देखाउँदैछु। ट्याक ट्याक एउटा एउटा भयो।
ल भयो त, भयो।
यता आउनु त म यहाँनिर एकचोटि यसो खेली हेर्छु, भिडियो भइरहेको छ। ल अब चाहिँ म यहाँनिर खेल्छु, भिडियो भइरहेको छ ल भाउजू। आथा चाकोलो एक गाउली माया खैके जाति खैके के।
पानी पर्ला जस्तो भयो त।
रेनकोट ल्याउनु भएको छ कि छैन?
छैन।
वा छ, हामीले त ल्याएको छ है दुइटै।
आमा
हामी त आजकल त पुरै सामान चाहिँ पुरै क्या अब बोकेर हिँड्छौँ नि त।
दाइको मात्रै छ, एउटा मात्रै, मसँग त छैन।
कस्तो राम्रो देखेको आज त राजा रानी पुरै। ओ हजार एकचोटि यहाँ यस्तो त्यो गर्दै जाने हो यसरी सर्लक्कसँगले। फुलहरू चाहिँ दामी दामी है, पहाडमा फुलहरू कस्तो दामी दामी पाउँछ।
अँ एकदम त्यही त।
टिप्नु नपाइने होइन भनेर मार्छ मात्रै। मेरो चस्मा लाउनु नपाएर बिजोग पनि के गर्नु यो ट्याटुङले। कस्तो चिसो हावा आएको, वा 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 my गड.
औ पानी पऱ्यो। ए कुट्नु कुट्ला
कुद्दैन यत्रो बाँधिरहेछ।
हुन्छ होला हौ। जब एउटा दुइटा टिचरले
ल भाउजूले बचाइहाल्नुहुन्छ ल।
अझ दुईवटा टिचर
त भयो ल।
खै हौ
मैले चाहिँ फुल चोरेँ, चोर्नु चाहिँ नहुने होला अब, त्यही पनि चोरिहालेँ। सरी ल सरी ल सरी ल सरी ल सरी ल भाकामा अब चाहिँ पानी पर्यो है साथीहरू।
कसरी पुग्ने हौ? तपाईँको बाटो डर लागेको छ मलाई त्यहाँको कि।
50 रुपियाँ तिरेर त्यसै फोकटे गयो त्यहाँ, अलिकति मजाले आनन्दले त पिङ खेल्दै बस्नु पाएको भए। ए गाइजहरू यहाँनिर हाम्रो चाहिँ काम परेर हतार हतार जानु पर्यो। अँ पाइन्छ अरे
पाइन्छ अरे? ए किनौँ न त।
कहाँ, यहाँ उता किन नि उता दोकानमा। ल
त्यही भएर
गाइज चस्मा लाएर कस्तो देखेँ एकचोटि भन्नु ल प्लिज। आज मेरो चस्मा लाउनु नपाएर यहाँनिर आज म दुई शब्द व्यक्त गर्न चाहन्छु। सोनी यो चाहिँ उहाँ बहिनीले ल्याएको थियो, उसको अङ्कलको धुलो लाग्छ भनेर। अनि हामी चाहिँ यहाँ गाउँमा आयौँ। गाउँमा चाहिँ यो चाहिँ हाम्रो जन्म घर चाहिँ भनिँदैन, पुर्खौली घर चाहिँ हो है। जन्म गाउँ भनेको चाहिँ केराबारी नै हो। अनि चस्मा लाएर बोल्दा कस्तो देख्यो। अनि यहाँ चाहिँ दाजु भाउजू, भाउजू चाहिँ एकदम नयाँ यहाँको। अनि भाउजूलाई चाहिँ बुहारी हो नि त, बुहारी देखाउन ल्याउनु भएको अरे क्या दाजुले। साथीहरू बुझ्नु भएन। खुट्टा दुख्यो फेरि एकदमसँगले। राम्रो वाउ आइज न मलाई भिडियो गर्दा यसरी म ओह्रालो हिँड्छु क्या। ल चस्माले सुहायो अरे, यसरी गर्दै त म हिँडिरहन्छु।
सुहाएको छ।
सो मलाई चस्माले सुहायो अरे है साथी। म चाहिँ आफ्नै गाउँ ठाउँमा आइरहेको छु अहिले। अब पहिल्यैदेखि नबसे पनि अब गाउँ भनेको गाउँै हो आफ्नो भनेपछि होइन। मेरो भोइस पनि सुन्दै हुनुहुन्छ होला आएको अर्काको घरमा छिरेर। ओइ क्यामेरा मजाले पक्रिए है।
अँ पक्रिन्छु ओह्रालोमा म त ल। हो
आयो खुट्टा दुखेर मरेँ, त्यही भएर चप्पल ल्याएको।
सिस्नुले झम्की झ्याम हान्नु आँटिसक्यो।
यहाँ त जुका पो पाउँछ त खैलीले।
के भन्छ हौ?
जुका पाउँछ त यहाँ त, जुका आमा यहाँ त दह्रो पाउँछ साँच्चै भनेको। आयो खुट्टा दुख्यो।
यस्तो तर अहिले त पाउँदैन होला है बुनु, पाउँदैन कि बारी टाँसी मात्रै राख्यो भने।
कस्तो राम्रो बरको बोट रहेछ। म त धेरै पछि आएको कि यहाँनिर, तर यो चस्मामा फोटो खिच्नु पर्ने रहेछ, सुहाउँदो रहेछ नि।
सुहाउँदैन त।
अब चाहिँ तल घर पुगेर देखाउँछु ल। कस्तो ठुलो बरको बोट, वाउ। अब यस्तै फुलको जाने बाटो क्या। आमामा, पहाड भनेको पहाडै हो नि, हेर। आमामामा, यो के पो काँक्राको बोट क्या। आमामा, काँक्रै काँक्रा नि। गन्थन मन्थन हुँदैछ साथी।
कोसेली पनि यत्रो धेरै।
मेरो 3000।
टिप्नु न खाम बरु छिटो, केही पनि हुन्न होला।
सिस्नोले चिलेर कहाँ भेट्नु र यो काँक्रालाई? कहाँ भेटिन्छ त अनि? ल ल, यता भिडियो बनाउँदै।
यो चाहिँ होइन, हामी राजा रानी चोरेर खान लागेछौँ। अब के गर्नु, नदेखेको मान्छे। हाम्रो बुने भन्दा पनि ठुलो रहेछ। अलि बिस्तारी गर्नु न। होइन, तपाईँलाई अर्काको काँक्रो चोर्दा डर लाग्दैन?
मनमा चाहिँ डर लागिरहेछ।
चोर्नु लाउने चाहिँ आफै हो नि।
यो त तपाईँको तिघ्रा भन्दा पनि ठुलो रहेछ। होइन, यो खसी ढल्यो कि काँक्रो टिपेको?
काँक्रा तर कुहिएको काँक्रा रहेछ क्या साथी। काँक्रा चोरेर पनि खाइयो ल। सिस्नोले अहिले हान्छ। अनि यो चाहिँ कहाँ बोक्ने अब? झोलातिर। आयो। काँक्रा चोरेर पनि खायो। बन्दुक हान्ने बेला।
यो कति राम्रो।
होइन, यो त फर्सी पो त भाउजू।
ए हो।
हाँ, उहाँ फर्सी। आमा त्यहीँ हुन्छ अरे।
रमाइलो।
त्यो त चाहिँ के साह्रो हो साथीहरू, आमा, काँक्रा फर्सी त अनि गोत्रो गोत्रो छ त नि यहाँ त। आम्बो, के हो अनि मारिदिने, हामी चाहिँ हेरेरै मर्नु।
उता एउटा खाऊँ न।
कहाँबाट जान्छ? म त यहाँ जुकाले मार्छ भाउजू, म त जान्दिनँ।
यहाँनिर कस्तो राम्रो यत्रो रहेछ।
मार्दैन आइज।
पहाड हो कि यो? आऊ।
जान। कता जान? त्यहाँ, ऊ त्यहाँ।
उता टोक्दै जाउँ न, कति मिठो।
जान, सुलुक सुलुक।
सुलुक सुलुक।
छिटो जान। मुत आइसक्यो। मलाई मुत आइसक्यो साँच्ची, मलाई मुत आइसक्यो।
नगरेको काम गर्नु लाउँछ।
Thanks.
जे जे भयो भयो, सब धन्यवाद है। क्षमा गर्नुहोस्, चोरेर खाएको हो, तर एकदम सहन नसकेर चाहिँ।
आमामामामा, अनि यो के हो? खाइ पो दिन्छ।
उयो भइरहेछ। ओइ, झोला। मिठो छ? ओ नानी, झोला थापेर लैजाउँ ल, अहिले टिपेर।
पानी।
ओइ, किनेर लैजाउँ न यहाँबाट बरु मागेर। यो नि कस्तो लानु? नानी, झोला थाप्नु न।
यो झोलामा उयो लाग्छ नि मेरो सेतो लुगा। हजुर। ल है साथीहरू, बाटोमै यसरी फलफुल पनि पाउँछ यहाँ चाहिँ।
ए ल।
आमामा, काँक्रा। अब के खानु म? काँक्रा खानु कि? पानी पर्यो। चस्माले त अँध्यारो अँध्यारो दिएको त।
नानी, यो अलिकति लानुपर्छ है जसरी।
कति धेरै रस हौ।
हो।
आम्माम, के साह्रो फलेको हौ, हो? हाँ? हाम्रो गाउँठाउँ यस्तो छ। साग रोपेको रहेछ यहाँ भर्खरै। हेर्नुहोस्।
नानी पानी
आमा कस्तो राम्रो हो यो त, छिप्पेको रहेछ, पिरो होला।
यो पोहोर गाछको पिरो हुन्छ।
अँ, बसाइ चाहिँ बेलबारी।
ए के अरे भाउजू नेट बनाइदिनु है फेरि।
चेम्जोङहरूकोमा?
हजुर?
कहिले ए
चेम्जोङहरूकोमा?
होइन, राई।
यिनीहरू नि आज
राई?
के को जान्छ हौ, जाँदैन।
त्यहाँ कहाँ छ राईहरू?
छ हाम्रोदेखि माथि माथि
जाँदैन, दुई खेप बनाइदिन्छु।
प्लास्टिक नै बल्ल एउटा भेटाएको।
छ।
त्यसो यिनीहरू खाँदैन, हामी मात्रै खान्छ।
यहाँनिर के छ, प्लास्टिक होइन यो?
कालो फोहोरै खोर्सानी
ए भइहाल्छ नि, एकचोटि हेरौँ त।
अनि बस्दैछ नि तल बेलबारी।
अँ, बेलबारीमा
टिपिएछ नि उच्ची त।
कहिले टिप्नु भएको?
सन्देश चाहिँ कहाँ छ?
अहिले भने
ए हो, हुन्छ।
सन्देश छ तल बसेर।
काँक्रा पनि के साह्रो नि आमाम, काँक्रा कसरी केजीले लान्छ यहाँ आउँदै चाहिँ?
आर्मीमा के भयो?
यहाँ त सस्तो
खै हाम्रो त बेच्नु न यस्तो कुरै बस्छ अनि माया दिन्छु कि अनि
सोह्र
आफन्त धेरै भयो भने पनि गाह्रो छ। तलतिर होइन यस्तो ठुल्ठुलो ल्याउँछ होइन, 70 रुपियाँ गोटा, 80 रुपियाँ गोटा भन्छ एउटालाई।
चिया हुँदा त्यही हुनु म चाहिँ
पर्दैन होला।
हेर्नु हो, यो धेरै नहालिदिनु क्या, उनीहरू थोरै छ, हामी मात्रै धेरै छ क्या, खोर्सानी चाहिँ।
उनीहरू चाहिँ फेरि थोरै चाहिँ।
हामी त अनि आमा पनि छौँ नि त।
आयो हुन्छ।
नानी पनि ल्याउनु पर्दैन।
नानी अनि काठमाडौँ छ।
दसैँमा ल्याउनु यसो दसैँमा।
गफ गर्दै हुनुहुन्छ दाजु भाउजूहरू चाहिँ सबैजना।
दसैँमा चाहिँ
अनि यता कोसेली बनाइदिँदै हुनुहुन्छ।
एक राउन्ड ल्याउनु पर्ला।
आउने बित्तिकै कोसेली बोक्ने, टाप हानिहाल्ने।
तिहारमा चाहिँ तल बाँसबारी आउनु माइती
अनि फोनमा चाहिँ चार्जै छैन मेरो, अब लाइन पनि छैन होइन, लाइन पनि छैन रहेछ।
तिरमा कसले
नानी अहिले भर्खर
अहिले भर्खर गयो नि त्यो गराङ गर्दा
ए ना, ए गइहाल्छ गडाङ गुडुङ गर्ने बित्तिकै।
किचन हो क्या त्यो, म आउँदाखेरि
चार्ज हाल्नु पर्ने थियो। ल अहिले भेटौँ ल।
अनि यता पकाउने त्यता खाने।
नासपाती त अब हामी बोकेर पो कसरी उकालो,
प्लास्टिकको छैन त के के गर्ने?
स्कुटीमा त
स्कुटर यहाँ तलसम्म आउने रहेछ नि त नि।
बोरा त
आउँछ भनेको त्यता नि गाडीमा
उयोसम्म आउँछ न,
अनि दाजुले माथि नै राख्नु लाउनु भयो, अनि त माथि नै राखियो।
होइन, अप्ठ्यारो छ चिप्लेर गयो।
ल्याउनु नै यता त स्कुटर त अलि अप्ठ्यारो हुन्छ नि त।
ल त पक्रे।
यहाँ अट्दैन हौ, बोरा छैन सोत्रे।
ए क्या अब भए मिदिर
होइन, भरे आफै बाँड्छ नि एउटा बोरामा ल।
अँ हुन्छ।
यहाँको चाहिँ अलि होचो छ, काँचो छ क्या।
अर्ग्यानिक बोक्न आयो है आफ्नै गाउँठाउँमा। अनि जन्मेको चाहिँ अब तलै भए पनि हाम्रो पुर्खा है भनेपछि त होइन अलिकति चिज नै हुन्छ।
भारतीयको काकाको छोरी।
यस्तो। अँ वा
उता तल
ए
आमामामामा, उहाँ माथि बाटैभरि झरिरहेको रहेछ, खाँदै आएको कति साह्रो रस हौ फेरि।
अनि यहाँ चाहिँ अलिक ढिलो पाक्छ क्या।
यो चाहिँ अलिक ढिलो पाक्छ, उताको चाहिँ पाकेको छ, गुलियो छ।
ए आमामामा यस्तो दामी छ।
यो चाहिँ अलिक अमिलो अमिलो छ, अब 4-5 दिनपछि गुलियो हुन्छ।
ए अँ, अस्ति हामी पाँच थर गएको थियौँ कि, त्यहाँनिर दिदी हुनुहुन्छ।
यहाँ त फल आएको भएछ।
आमामामा नास्पाती त खाँदा खाँदा अगाएको थियो, फेरि खान पाइयो।
यो को याक्तुमे के ठाउँ कुमे अला तु थियो याक्नु के पो इतिनि मालको खोइदिनु
ल पहाडमा चाहिँ यस्तो यस्तो। अनि म सिस्नु साह्रै लानु मन लागेको छ हौ, टिपौँ न।
अलि अगाडि फोन गरेको दिइहाल्नु नि।
यतिखेर सिस्नु खा ए हल्का भादो लाग्छ भने
जुका पाउँदैन?
जुका जुका त हुँदैन हौ।
अँ हुँदैन, किचनमै आउँछ अरे भनेको सुनेको त मैले।
हुन्छ होला है, यस्तो चिसो ठाउँ छ यहाँ त झन्।
भरेतिर गइसक्यो सबै।
काँक्रा पनि आमा
अलारू थियो थियो।
त्यत्तिकै भरे आफै भाँच्छस् के हौ?
बोरामै सबै हाल्यो भने त अनि अहिले उकालेर चाहिँ कसले निकालिदिन्छ?
दाग हुन्छ क्या, हाल्नु
कसरी अनि?
निकाल्ने नि लु।
एकजनाले त्यसो भए प्लास्टिकमा लगाइदियोस् न, नपाइदियो कि कान्छीहरू।
अँ हुन्छ त।
एउटैमा त अप्ठ्यारो हुन्छ दुइटा।
यहाँ भाउजू त पनि भाउजू
अँ अघि पिनीमा भनेको आफैले नबुझेर गाह्रो पो भयो त हौ मलाई त।
यो कि मनाङ सुन्नुको यो चुक मनाङ तै के पिनीमा भन्नु यो को पना
तिमी नै पेनाइमा भइ भइछस् अनि कहाँ बुझ्छस्?
आयो
कान्छी राङको कान्छीको हेर्ने हेको मारे थियो
खै ल्याउनु बनाइदिन्छ।
मान्छेहरू काइदियो
ल काइली
चार्जै छैन हौ फेरि। यो मेरो भ्लग हो क्या दाजु,
ए
चार बहिनी छोरी हुने रहेछ त
अलिअलि यसो भ्लग गर्ने गर्छु कि।
दिदीहरू कहाँ गयो?
दिदीहरू सब आफ्नो आफ्नो घरमा हुनुहुन्छ।
कहाँ कहाँ पहिला गयो?
जेठी पथरी, माइली बेलबारी, साइली गाउँमै।
उनीहरूको बिहेमा हामीलाई पनि बोलायो न।
मलाई त थाहा छैन है तपाईँहरूलाई, म त आज मात्रै हो फर्स्ट टाइम देखेको। अब पहिला पहिला देखेर पनि त नचिनेको हो कि होइन।
ल थाहा छैन भने।
भाउजू
खै भाउजू यता हेर्नु, लाठी भाउजू।
बाठो
भाउजू हो त्यो काट्नु न खाम खोर्सानीसँग।
खै दाजु
म एकछिन अर्को काटु यो लानु
छुट छुट हालिदिने भाउजू फेरि यहाँ।
बाजिन्छ।
बाजिन्छ।
ए म चाहिँ कुमारेर
बहिनीहरूलाई चुप्पा चुप्पा।
एकैरमा हालेर तल लगेर बाँड्नु न नि।
ठुलो त नमिठो हुन्छ।
यो यस्तै मिठो हुन्छ।
आज तपाईँहरू हामी भाटु जाने भन्नुभयो होइन?
होइन, कहाँ जानु? ओ my God. अनि यो त अर्ग्यानिक खोर्सानी पनि हो नि त।
है, कस्तो मिठो।
यहाँ पनि, यहाँ पनि।
ल है, मुख लाग्यो मिठो कुनी केला भने।
पहिलो नै आउनु भएको थियो यहाँ? तपाईँ चाहिँ आउनुभएको थियो?
सुरुमै आएको नि।
कस्तो मिठो नि हो। सबैले धमाधम लिँदैछन्। अर्ग्यानिक खाना आएकाहरू।
बलियो दह्रो हुन्छ।
म त धेरै नखाने।
धेरै नै भयो बाबु, एउटा गिलास ल्याइदिनु नानी र मलाई यहीँ हुन्छ, बहिनीलाई र मलाई। होइन यो धेरै।
दाजु
धुलो पर्छ
माइता आएको क्या, माइता।
खाऊ खाऊ, केही हुन्न भाउजू खानु न।
धेरै हुन्छ क्या।
भाउजू नि त अर्को दिदी अहिले।
यो पनि धेरै खानु नहुने, अस्ति म आएर यति धेरै दिदी खाएको यस्तो पुरा नाङ्गो पानी पनि चिने भएको थियो।
दिदी होइन
हाम्रो चाहिँ भाउजू।
अनि दाइलाई चाहिँ के भन्नु?
दाइलाई चाहिँ दाइलाई जेठाजु दाइ।
किन दाइ भन्दैन भयो, जेठा दाइ।
बिस्तारै खाइ।
मलाई नि जेठा दाइ। भाइ
तपाईँ कति खानुहुन्छ?
हुँदैछ साथीहरू।
दिदी नै ऊ 45 साल।
भाउजू भनेको
बिस्तारै खाने सर्क्यो।
भाइ नभन्नु न भाउजूले त्यसो त बेइज्जत गरेर मेरो आयु घटाइदिए घटाइदिए गर्छ यार, बाजे भनेर।
होइन साँच्ची दिदी कति वर्ष हुनुभयो?
भाउजूलाई काठमाडौँ ल्याउनु भएको भाउजूलाई?
चितवनको हो नि त।
चितवनको भाउजू माइत?
हजुर।
कहाँ चितवन?
भण्डारा।
भण्डारा।
हजुर। भाउजू कति वर्ष
मलाई त अनि बाजे बाजे हुन्छ अहिले।
दिदीलाई थाहा
के थाहा त अनि हुँदा?
मलाई थाहा छैन, दाजुलाई त थाहा छैन।
35 साले हो रे क्या म। किन
दाजु 35 सालको।
होइन, हराएर कहाँबाट निस्केर आएको?
पछि खोजेर पछि चाहिँ निस्किआएको।
तर 35 साललेबाट नि अझै बढी होला नि।
यो त होइन दाइ।
दारी हेर्दा त बढी जस्तो छ। दारी हेर्दा त बढी जस्तो छ।
भ्लगमा सबै हाल्नु त्यो हाल्ने।
अरे कहना क्या चाहते हो?
30 सालको हो तपाईँ?
होइन
35 सालको रे।
त्यस्तै होला, 35-36 सालको
होला, त्यसो धेरै त होइन।
अब जन्म त्यो अब आमाहरू नभएको बेला नि त्यो
अब बडाले नै भन्नुभएको यति साले।
के साह्रो टमाटर ए टमाटर खोर्सानी, कसम यस्तो बवाल मजा आइरहेको छ नि मलाई त।
ए भाउजू सामान
कसम मलाई धेरै मजा आइरहेको छ, रमाइलो भएको छ क्या, मजा आएको होइन।
ऊ माथि
मुन्टा पनि यति भइसक्यो, मेरो फोनको चार्ज चाहिँ छैन र ओभर बिजोग लागिरहेछ यार। खोर्सानीको बोटमा खोर्सानीको बारी बारीमा डुल्दैछौँ। वा कस्तो दामी देखेको, देखाइसकेको यो त।
हाम्रो भाउजूलाई पनि देखाउनु। यो चाहिँ हाम्रो
यो सबै मेहनत गर्ने चाहिँ यता हाम्रो भाउजू।
हाम्रो भाउजू एकदम कामकारी हुनुहुन्छ।
वा कस्तो दामी देखेको।
अनि
यता भाउजू काठमाडौँको भाउजू पनि ऊ सिस्नु टिप्दै हुनुहुन्छ।
कहिले चाहिँ कुट्नु खोज्छ।
कहाँ अरे?
अस्ति मातेर लडिराख्नु भएको थियो।
ओइ जिन्दगीमा कहिले म मातेर लडेको छैन म।
आमा कति फलेको हेर्नु त भाउजू यहाँ? 5 रुपियाँले रोपेको यो।
बोटको
अब यहाँ 5 रुपियाँ मात्रै फलेको छ एउटामा, हेर्नु त 500को फलेको छ।
के अरे दिदी, यो उ गर्दा हुन्छ होला नि, बिउ राखेर फल्छ होला है।
ल त एकचोटि मलाई यहाँ भिडियो गरिदियो त, भरे उयो गर्नु।
यहाँ धेरै बाक्लो थियो, कति मऱ्यो।
त्यो रातो रातो र बिउ
यता त देख्नै भएको छैन अझ खुर्सानी।
अझै छ।
ए नासपाती चाहिँ होइन यो, नासपाती
खोर्सानी त ऊ तल
ऊ तल छ नि खुर्सानी।
खोर्सानीमा लड्डी बड्डी गर्दै खोर्सानी।
फोटो खिच्नु न।
अँ फोटो खिचिसकेको यता यता
अलि पाके पाके
हेम्मेकिल यो बी ए पुग्छ।
पुग्दैन नि यतिले त, पुग्दैन यो त एउटालाई मात्रै पुग्छ।
अनि खेदाखेत केदाखेत केदाखेत गर्दै ठिक्क छ अरे।
बहिनीले पनि लाने रे होइन, हामी दुईजनाले।
म अलिकति लानु थोरै, त्यो आमाले पकाउनुहुन्छ खानालाई थोरै म पनि।
केदाखेत गर्दै ठिक्क छ।
सो गाइज यहाँ चाहिँ यस्तो दामी रहेछ है।
त्यहाँ थाहा भएको चाहिँ मैले
अनि मैले चाहिँ फोन ल्याइनँ, मेरो फोन चाहिँ आमाम कति मैले मकै रोपेको हेर्नु न यहाँ।
पछि
नाइस।
पहिले स्कुल रोडमा थियो होला कि अहिले यता सारेको होला हौ सायद, किनभने विद्यालय क्षेत्र गति सीमित भनेर
जाडोले मात्रै यहाँ पक्रियो।
ए हो,
हो कि यस्तो लाग्यो मलाई।
सागुरी गढी गाउँपालिका 5 वडा नम्बर कार्यालय, वडा कार्यालय डाँडा बजारको। डाँडा बजार त ओभर सफा रहेछ साँच्चीकै भन्नुपर्दा। अँ ए डाँडा बजार त त्यति नै पो होला भनेको त यता रहेछ नि त अनि ऊ खोर्सानीहरू त।
ओ देखिस्, मैले भनेको नि स्कुल यहाँ छ।
ए अन्त त्यो त बाटोमै भयो नि त होइन।
त्यही भएर सारेको रहेछ क्या।
बा कस्तो राम्रो परेको रहेछ हेर्नु, कति मजाले यो परेवाको यो बनाएको हेर्नु त।
यो पऱ्यो होइन हौ, डाँफे हो।
डाँफे त ऊ पर छ, यो परेवा हो।
मयुर होइन र
ए यो परको
के को मयुर कहाँ छ देखिस् मयुर?
म उयो हौ
ए यो त हो कि। कस्तो राम्रो डाँडा बजारको स्कुल मन पर्यो ल मलाई चाहिँ।
पऱ्यो
यति यति राम्रो छ भनेर डाँडा बजार चाहिँ मैले कसम पनि सोचेको थिइनँ साँच्चीकै भनेको। कस्तो राम्रो देखेको, वाउ नाइस, कस्तो दामी बनाएको हौ यो फेरि। आम्बो मेरो फोन भएको भए त दामी आउँथ्यो यार यहाँ। वाउ डाँडा बजार पनि घुमियो फाइनली।
देखा न परेवाहरू चाहिँ।
परेवाहरू त उड्नु आँट्यो त हौ। हा हा।
अँ उड्छ अहिले।
डाँडा बजार यति राम्रो छ भनेर मैले सोचेकै थिइनँ क्या मा कसम। तर मेरो फोन चाहिँ उता चार्जमा भएर चार्जमा हालिरहेको छु।
बन्द गर्नु
म नि सोध्छु।
के को बन्द हौ?
ल।
सो गाइज यहाँ चाहिँ यस्तो दामी रहेछ है।
त्यहाँ थाहा भएको चाहिँ मैले
अनि मैले चाहिँ फोन ल्याइनँ, मेरो फोन चाहिँ आमाम कति मैले मकै रोपेको हेर्नु न यहाँ।
पछि
नाइस।
पहिले स्कुल रोडमा थियो होला कि अहिले यता सारेको होला हौ सायद, किनभने विद्यालय क्षेत्र गति सीमित भनेर
जाडोले मात्रै यहाँ पक्रियो।
ए हो,
हो कि यस्तो लाग्यो मलाई।
सागुरी गढी गाउँपालिका 5 वडा नम्बर कार्यालय, वडा कार्यालय डाँडा बजारको। डाँडा बजार त ओभर सफा रहेछ साँच्चीकै भन्नुपर्दा। अँ ए डाँडा बजार त त्यति नै पो होला भनेको त यता रहेछ नि त अनि ऊ खोर्सानीहरू त।
भिडियो।
ओ देखिस्, मैले भनेको नि स्कुल यहाँ छ।
ए अन्त त्यो त बाटोमै भयो नि त होइन।
त्यही भएर सारेको रहेछ क्या।
बा कस्तो राम्रो परेको रहेछ हेर्नु, कति मजाले यो परेवाको यो बनाएको हेर्नु त।
यो पऱ्यो होइन हौ, डाँफे हो।
डाँफे त ऊ पर छ, यो परेवा हो।
मयुर होइन र
ए यो परको।
के को मयुर कहाँ छ देखिस् मयुर?
म उयो हौ
ए यो त हो कि। कस्तो राम्रो डाँडा बजारको स्कुल मन पर्यो ल मलाई चाहिँ।
पऱ्यो।
यति यति राम्रो छ भनेर डाँडा बजार चाहिँ मैले कसम पनि सोचेको थिइनँ साँच्चीकै भनेको। कस्तो राम्रो देखेको, वाउ नाइस, कस्तो दामी बनाएको हौ यो फेरि। आम्बो, मेरो फोन भएको भए त दामी आउँथ्यो यार यहाँ। वाउ, डाँडा बजार पनि घुमियो फाइनली।
देखा न परेवाहरू चाहिँ।
परेवाहरू त उड्नु आँट्यो त हौ। हा हा।
अँ, उड्छ अहिले।
डाँडा बजार यति राम्रो छ भनेर मैले सोचेकै थिइनँ क्या, माकुसम। तर मेरो फोन चाहिँ उता चार्जमा भएर चार्जमा हालिरहेको छु।
बन्द गर्नु।
मनिष।
के को बन्द हौ?
ल।
परेवै परेवा। ल पक्रिनु। यता पनि कस्तो राम्रो वेदर देखेँ। शान्ति प्रतीक परेवा, सौजन्य श्री समय। वाउ, डाँडा बजार त दामी रहेछ त यार। डाँडा बजार। हामी चाहिँ छ्यामाको घर आएको छौँ। अब दादाको छ्यामा भनेपछि मेरो पनि छ्यामै। अनि मेरो चाहिँ फोन चाहिँ चार्जमा हालेर साह्रै बिजोक भयो क्या, पर छ त्यो पनि एकादेशबाट।
अब अनुहार देखियो कि त यति मुनि राखेर।
अँ, देखिहाल्छ नि। अनि म चाहिँ बिन्दास तरिकाले आएको छु। अनि यहाँ छ्यामाकोमा चाहिँ राम्रो राम्रो फुलहरू रहेछ। ऊ तोङ्बा पनि लिम्बूको घरमा भएपछि यतिको चाहिँ हुनुपर्छ साथी। ए, यो कति राम्रो देखेको क्या, क्युट देखिरहेछ यो। अनि यहाँ तोङ्बा।
यो त चाँदीकै हो कि क्या?
होइन,
हामीले यो सिलगढी जाँदा सिलगढीदेखि लिएर आएको
कस्तो राम्रो पहाडमा त यस्तै हुन्छ क्या प्रायः, मलाई मनपर्छ।
सिलगढीबाट ल्याएको।
ए।
सिलगढीबाट ल्याउनु भएको रे छ्यामाले।
ल्याउँदै अब कोही बेला
के यो उता माथि हिलेतिर पनि कति धेरै पाउँछ क्या यस्तो।
राम्रो के
त्यो छ्यामाकोमा मेजमान खाँदैछन्।
छ्यामाहरू पनि थाहा पायो भने गिज्याउने क्या, अनि म खान्न त्यहाँदेखि।
यो मेरो होइन,
सबैले खानुहुन्छ।
खाँदो रहेछ, कान्छा मामाले खान्छ, जेठाले चाहिँ थाहा भएन हौ। जेठाले के गर्छ अब फ्यामिलीले खाएपछि खा, तर ठुलो
जेठा मामा त अब भेटै भएन
कस्तो लागिरहेको
खाँदैन होला हौ।
है।
अनि
ठुल्छ्यामाले नखानु हुँदो रहेछ, पहिले जे खानुहुन्न थियो त्यो अहिले पनि खानुहुन्न रहेछ है ठुल्छ्यामा।
ए ठुलो दिदीले खाँदैन।
सामुएलको यस्तै बोल्न चाहिँ त्यति आएको छैन उहाँ त फेरि अलिक।
ए ठुलो दिदीले पनि खाँदैन होला, खाँदैन।
त्यो मात्रै खानुहुन्छ रहेछ।
ए बाजेलाई पनि हुँदैन
आज हाम्रो सामुएल दादाले कहाँ कहाँ घुमाउनु भयो भयो।
म चाहिँ के दिइहाल्नु त, अब केही पनि छैन होइन।
कसलाई लु छ्यामा, म पछि पछि आउँदा लिएर जाउँला बरु, अहिले त
म के पर्छ र होइन।
अनि र पनि जाने ए यतिखेर के लाने र उताबाट काँक्रो मुसा लिएर आएको थियो, हामी त त्यो बजारसम्म भयो।
पर्दैन अब होइन।
सो गाइज, म चाहिँ यहाँ पर छ्यामाकोबाट निस्केँ। अनि त उता चाहिँ यता बहिनीको क्यामेराबाट खिचेको, अनि यहाँ चाहिँ मेरो आइफोन, मेरो फोन चाहिँ त्यहाँ चार्जमा हालेको थिएँ। अब चाहिँ हामी यहाँबाट घर जाने, हाम्रो चाहिँ यहाँ राखेको थियौँ। यता डाँडा बजार पनि कस्तो वाउ रहेछ क्या, वाउ। म चाहिँ फर्स्ट टाइम गएको, कस्तो लामो एकदम दामी रहेछ। सो दामी छ। सो अब चाहिँ हामी घर जाने हो। सरर सरर। सो गाइस, हामी चाहिँ धरान आइपुगेको होइन माथिबाट। अब यो धरानबाट चाहिँ हामी यता केरापातीबाट जाने हो। अनि घर पुगेर भिडियो इन गर्नुभन्दा पनि म चाहिँ अहिले नै भिडियो इन गर्नु पर्यो भनेको क्या। मलाई रुममा भिडियो इन गर्न मनै लाग्दैन क्या साँच्ची त। अनि यहाँ अब I hope तपाईँहरूलाई मेरो भिडियो चाहिँ राम्रो लाग्यो होला होइन। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पहाड गइयो, मजाले सागसब्जी ल्याइयो, अर्ग्यानिक ल्याइयो, अनि दाजुहरूलाई पनि भेटियो। त्यो पहाड चाहिँ थाप्रोङ हो क्या, थाप्रोङ राजारानी हो। अनि त्यहाँ चाहिँ हाम्रो आफ्नै आफ्नै पहिला पुर्खौली घरहरू छ। सो घरमा चाहिँ गइएन, कहाँ कहाँबाट कहाँ गइयो। सो एकदम इन्जोय भयो। दादाहरू पनि त्यस्तै मजाको हुनुहुँदो रहेछ, भाउजूहरू सबैसँग भेटियो। सो अनि अब चाहिँ मेरो यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अहिले चाहिँ म धरानमा छु।
So thanks for watching, bye bye.